फेरि पनि दर्शक श्रोताबिन नमस्कार, म विकास शाही श्री शान्ति आधारभूत विद्यालयमा छौँ। यतिखेर श्री शान्ति आधारभूत विद्यालयकै शिक्षक हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। नमस्कार सर।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो राम मिलन मुराउ।
घर यतै हो हजुरको?
घर गुलरिया नगरपालिका वार्ड नम्बर 7।
अहिले पछिल्लो समय नेपाल सरकार अनि वन डिभिजन कार्यालयले यो तपाईँले पढाइराख्नु भएको स्कुल विद्यालय चाहिँ हटाउनुपर्छ भनेर विज्ञप्ति निकालेको छ। यो विषयमा तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब यो विषयमा भन्नुपर्दाखेरि अब सरकारको नीति नियम हो होइन, सरकारले अब त्यो विज्ञप्ति त जारी गर्यो। अब विज्ञप्ति जारी गरिसकेपछि अब सरकारले अब नियम सङ्गत होइन, अब वास्तवमा अब यो ठाउँको समस्या के हो त्यो समस्यालाई पहिचान गरेर सक्दो चाहिँ नि अब यहाँका सम्पूर्ण व्यक्तिहरूलाई असर नपर्ने गरी स्पष्ट रूपले छानबिन होस् र चाहिँ नि यहाँका सङ्गम बस्तीमा लामो समयदेखि बसोबास गरिरहेका सम्पूर्ण अभिभावकज्यूहरूलाई सरकारले चाहिँ नि त्यस्तो परिस्थिति नल्याओस्, सकेसम्म सरल तरिकाले यो बस्तीलाई मध्यनजर गरोस् भन्ने म सरकारसँग पनि अपिल गर्न चाहन्छु।
विद्यालयमा झन्डै 400 विद्यार्थीहरू अध्ययनरत छन्। तपाईँ यहाँ पढाउँदै गरेको कति वर्ष भयो?
म पढाउँदै गरेको अब लगभग 3 वर्ष भयो यहाँ।
3 वर्षदेखि पढाइराख्नु भएको छ हो?
3 वर्ष भयो।
जुन वन डिभिजन कार्यालयले निकालेको सूचनाले विद्यार्थीमा असर चाहिँ कस्तो परेको छ?
यो विज्ञप्ति निकाल्दा बित्तिकै यहाँको सबै गाउँवासी अथवा विद्यार्थीहरूमा एउटा कस्तो असर पर्यो भने कि यो बस्तीबाटै हामी जाने हो, यो स्कुल पनि रहने हो कि होइन भनेर त्यो बालबालिकामा एउटा चाहिँ नकारात्मक असर त पर्यो। त्यो हुँदाखेरि कति विद्यार्थीले मलाई पनि सोधे कि सर हामी त यहाँबाट अब भाग्ने हो, विद्यालय पनि जाने अरे भन्ने कुरा गरे। अनि मैले के भने भन्दा होइन, यस्तो हुँदैन, किनकि विद्यार्थीले अब डाइरेक्टै हुन्छ भन्न त अब त्यो हामीलाई पनि त्यस्तो छैन। त्यस कारणले विद्यार्थीहरूलाई होइन होइन केही जाने होइन, हामी यहीँ बस्ने यहीँ पढ्ने हो, त्यस्तो भन्नु हुँदैन, त्यस्तो सोच्नु पनि हुँदैन भनेर विद्यार्थीहरूलाई पनि सान्त्वना दिएको।
अब यो शिक्षालयमा पढाउँदै गर्दा तपाईँ त एउटा मन्दिरको पुजारी पनि हो होइन? यो मन्दिरमा तपाईँहरूले धेरै खालका त्यस्ता खालका व्यक्तिहरू उत्पादन गर्नुहुन्छ। अब पछिल्लो समय नेपाल सरकारले आइतबार पनि छुट्टी दिएको छ। यो छुट्टीले कतिको सकारात्मक या नकारात्मक असर पारेको छ?
वास्तवमा यो छुट्टी अब लामो समयसम्मको लागि होइन, यो सर्ट समयको लागि सरकारले गरेको हो जस्तो लाग्छ मलाई। किनकि अब अहिले वर्ल्ड वारमा अब फ्युलको आपूर्ति कम भएको हुनाले यो फ्युल पनि बच्ने अथवा अनि अन्य पनि खर्च कम हुने भनेर सरकारले एउटा मनस्थिति बनाएर चाहिँ नि आइतबारे बिदा गरेको हो। त्यो पनि भयो। अर्को कुरा यो शुक्रबार हाफ छुट्टी हुन्थ्यो होइन, अब हाफ छुट्टीलाई उसले पनि अब त्यो कभर गर्नको लागि पनि आइतबार फुल छुट्टी दिने अनि खर्च पनि कम हुने, इन्धन पनि अब सरकारी बच्ने भन्ने उद्देश्यले सरकारले यो छुट्टी गरेको हो। वास्तवमा भन्यो भने अब किनकि अब विद्यार्थीले घाटा त अब त्यो नहुन पनि सक्छ, किनकि हामीले त्यो पाठ्यक्रमले तोकेकै मापदण्ड अनुसार हामीले पिरियडलाई बढाएर विद्यार्थीले कुनै पनि समस्या नहुने गरी हामीले त्यो पठन पाठन गरेका छौँ।
शुक्रबार पनि फुल पढाइ हुन्छ भन्नुभयो?
शुक्रबार पनि अब फुलै पढाइ हुन्छ।
यसमा चाहिँ अतिरिक्त क्रियाकलाप गर्दै गर्दा विद्यार्थीहरूमा चाहिँ अब खेलकुदका कुराहरू भयो, सांस्कृतिक कार्यक्रमका कुराहरू भयो होइन, अब यस्ता क्रियाकलापका लागि चाहिँ टाइम चाहिँ के मिलायो, कसरी मिलाउनु त?
हामीले पहिला के गर्थ्यौँ भन्दाखेरि विद्यार्थीलाई शुक्रबार हाफ छुट्टी हुँदाखेरि हामीले 2 बजे विद्यार्थीलाई छुट्टी नदिने अनि विद्यार्थीले क्रियाकलाप गराएर 4 बजीसम्म राख्ने भन्ने थियो। अहिले हामीले फुल छुट्टी नभएकै खण्डमा हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थीलाई हामीले 5 घन्टेसम्म पढाएर शुक्रबार, अनि त्यसमा हामीले बाँकी घन्टीमा विद्यार्थीलाई एक्स्ट्रा क्रियाकलाप गराएर हामीले 4 बजे नै छुट्टी गर्ने गरेका छौँ।
अब अहिले पछिल्लो समय नेपाल सरकारले के भनेको छ भने शिक्षकहरूलाई धेरै ठाउँहरूमा के छ भने दलीय राजनीति बढी भयो, विद्यालयमा पनि राजनीतिकरण गर्न थाले विद्यार्थीहरूले, धेरै सरहरूले भन्ने कुरा छ। अब यो तपाईँले पनि कतिको मनोनयन गर्नुभएको छ यो विषयमा चाहिँ?
हो, एकदम राम्रो क्वेसन गर्नुभयो। म किनकि यो शिक्षक राजनीतिक लाग्यो भन्दा यो विगतमा पनि धेरै चर्चा चलेको हो। तर शिक्षक भनेको नेपाल सरकारको शुद्ध शिक्षामा लागेका शिक्षकहरू राजनीति गर्नु हुँदैन भन्ने मेरो पनि एउटा चाहिँ नि सोच हो। र यो राजनीतिक गर्नु पनि महाबेकार हो, किनकि हामी त अब 10 to 4, 10 बजेबाट 4 बजेसम्म बालबालिकालाई पढाउने हो। त बालबालिकालाई पढाउने, राम्रो शिक्षा दिने, देश सुधार्ने, समाज सुधार्ने, बालबालिकामा राम्रो व्यक्तित्व प्रदान गर्ने, उनीहरू राम्रो गुण पैदा गर्ने हाम्रो त्यो हो। भनेपछि हामी राजनीति गर्न थाल्यौँ भने त विद्यार्थीको भविष्यमाथि त बन्चरो हान्ने हो, हैन? त्यसकारण हामी सम्पूर्ण शिक्षकहरू राजनीतिक विहीन हुनुपर्छ। राजनीतिकसँग कुनै पनि अपेक्षा लिनु हुँदैन, किनकि हामी विशुद्ध शिक्षा पेसामा लागेको हो, हैन?
शुद्ध पेसामा लागे भन्ने तर राजनीति गर्ने भित्रभित्र छ कि भन्ने चाहिँ के हो? तपाईँ पनि राजनीति गरिरहनु भएको छैन नि?
म त त्यस्तो छैन, किनकि म आएको यहाँ लगभग 3 वर्ष भयो। यहाँको समाज, यहाँको जो अभिभावकज्यूहरू हुनुहुन्छ मलाई एकदमै मनपर्छ, किनकि म कुनै यो 3 वर्ष हुँदाखेरि म कुनै अभिभावकसँग मैले त्यस्तो मनमुटाव भएको, राजनीतिक भएको म त्यस्तो मलाई छैन। र सबैजनालाई मैले एकदम राम्रो नजरले देख्छु। विद्यार्थी भाइ बहिनी पनि मलाई एकदम मन पराउँछन्। म कक्षामा गइसके उनी एकदम अर्कै तरिकाले खुसी भएको महसुस म पाउँछु।
सङ्गम बस्तीका समुदायलाई चाहिँ तपाईँको लागि चाहिँ कतिको सपोर्ट छ?
मलाई एकदमै यो समुदायको मान्छे एकदम मलाई सपोर्ट भएको छ र म उहाँहरूलाई एकदम सपोर्ट गर्छु, किनकि यस्तो समुदायको मान्छे जो 75 जिल्ला 76 जिल्लाबाट आउनुभएको छ, उहाँहरूमा एकदम राम्रो ज्ञान अनुभव छ, हैन?
यसमा परिवर्तन त सरकारले चाहिँ खासै केही गरेकै गरेन। अब पहिला कति मिनट पढाइ हुन्थ्यो? अब पहिला 45 मिनट जति हुन्थ्यो, अहिले चाहिँ कति मिनट बढाएको छ घटाएको छ? पहिला कति मिनट हुन्थ्यो र अहिले कति मिनट बढाइ हुन्छ?
हामीले त पहिला 45 मिनटकै हुन्थ्यो र अहिले पनि हामीले त्यो पिरियडलाई अब 45कै राखेको छौँ। पछि अब त्यो अलि ऊ भएको हुनाले लास्ट पिरियड हामीले 40 मिनटको गरेको हो। अरू हाम्रो फुल पिरियडै भनेको नि 45 मिनटको हाम्रो छ।
विद्यालयप्रति शिक्षकको खासै मेन भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो तपाईँको विचारमा?
अब शिक्षकलाई भन्नुपर्दाखेरि शिक्षकको सारा सम्पत्ति भनौँ न, र शिक्षकले गरी खाने स्थल भनेकै विद्यालय भएको हुनाले शिक्षकले आफ्नो विद्यालयलाई एकदमै मन्दिरको जस्तै, जसरी हामी मन्दिरमा पूजा गर्छौँ, भगवान्लाई श्रद्धा गर्छौँ, त्यस्तै नै शिक्षक आफ्नो विद्यालयप्रति त्यति नै श्रद्धालु हुनुपर्छ। र बालबालिका भनेका हाम्रा भविष्यका कर्णधार हुन्। जसरी हामीले आफ्नो छोराछोरीलाई माया गरेर पढाउँछौँ, यस्तै गरी सम्पूर्ण अभिभावकको बिचमा रहेर शिक्षकले उहाँहरूको बालबालिकाले राम्रोसँग पढाइदिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ। र हामीले कहिले पनि शिक्षक बालबालिकाहरू पढाउने क्रममा त्यो ठग्नु हुँदैन, किनकि त्यो ठग्नु भनेकै नै आफैलाई ठग्ने हो र आफूलाई ठग्नु भनेकै नै संसारलाई ठग्नु हो। त्यस कारणले यो ठग्ने प्रवृत्ति शिक्षकले कुनै पनि विद्यालयमा गर्नु हुँदैन। आफ्नो पिरियडमा पिरियडभरि चाहिँ नि कक्षा कोठामा बसेर विद्यार्थीले विभिन्न शैक्षिक सामग्रीहरू देखाएर उनीहरूलाई खुसी बनाएर बालबालिकाहरूलाई आफ्नै आमा बुवा जस्तै शिक्षक भएर शिक्षा दियो भने बालबालिकाहरू सफल हुन्छन्। होइन भने अब आफ्नो ध्यान अन्तै कक्षा कोठामा बिना तयारीको, बिना शैक्षिक सामग्रीको, बिना चाहिँ नि सोच नभएको शिक्षक चाहिँ नि कक्षा कोठामा प्रवेश गर्यो भने त्यो बालबालिका पनि पठन पाठनमा मन लगाउँदैनन् र उनीहरूमा एउटा निराशता पैदा हुन्छ। हामीले विभिन्न तालिमहरू लिएका छौँ, शैक्षिक तालिमहरू लिएका छौँ र त्यो तालिम अनुसार हामी कक्षा कोठामा गएर पढाउनुपर्छ। र तालिम नलिएका शिक्षकहरू जो हुनुहुन्छ त्यो चाहिँ नि स्थानीय तह र नेपाल सरकारले उहाँहरूलाई तालिमको व्यवस्था चाहिँ नि गर्नुपर्छ।
अलिक के छ भने पछिल्लो समय नेपाल सरकारमा नेपालमा चाहिँ के छ भने शिक्षाको स्तर उन्नति निकै कम भयो भन्ने छ। यो दोष कसको, तपाईँहरूको कि राज्यको?
यो दोष कस्तो छ भन्दाखेरि अब शिक्षक गुणस्तर भएन, शिक्षक गुणस्तर भएन, सबभन्दा पहिलो दोष त शिक्षकले नै जान्छ, हैन? सरकारले त अब उहाँ हुप जारी गरिदियो, सरकारले त भन्छ त्यो तपाईँहरू पढाउनुहोस्, सरकारले त सबै चिज व्यवस्था गरेकै छ। र त्यो गर्दा गर्दै पनि अब शिक्षकले तन मन धनले चाहिँ नि उहाँले पढाउनुहुन्न, राम्रोसँग विद्यालयमा सक्रिय भएर काम भएन भने त्यो दोष त शिक्षकैको लाग्छ। किनकि अब किसानले राम्रोसँग खेती गर्दैन भने हैन, खेतीमा राम्रोसँग पैदा भएन भने त दोष त सरकारको होइन नि, किसानकै हुन्छ। तर त्यो अनुसार किसानले चाहिने सम्पूर्ण चाहिने मल खाद बिउ बिजन त सरकारले दिनु पर्यो नि। त शिक्षकले पनि त्यस्तै, शिक्षकको निड के छ, आवश्यकता के छ त, त्यो आवश्यकता चाहिँ गभर्मेन्टले चाहिँ पुरा गर्नुपर्छ।
यो शिक्षक हुनु ठुलो कुरा हो कि शिक्षकको भूमिका निभाउनु ठुलो कुरा हो सर?
यो शिक्षाको भूमिका निभाउनु ठुलो कुरा हो। शिक्षक त जो पनि बन्न सक्यो, तर राम्रो शिक्षकको भूमिका जो निभाउन सकेन भने त्यो शिक्षक सायद अलि नहुन पनि सक्छ कि भन्ने जस्तो लाग्छ। आफूमा पनि एउटा चाहिँ नि कस्तो हुनु पर्यो, नम्रता हुनु पर्यो।
अब ठ्याक्कै शिक्षाको उन्नति गर्नका लागि नेपालमा आइक्यू लेभल पनि निकै कम छ भन्ने पनि छ गुनासो है। तर अब नेपालमा चाहिँ यो शिक्षा उन्नति गर्नका लागि, शिक्षालाई चाहिँ आमूल परिवर्तन गर्नका लागि शिक्षकको कस्तो भूमिका हुनुपर्छ र मन्त्रालयले तपाईँलाई कस्तो खालको नीति बनाइदिनुपर्छ?
एकदम राम्रो क्वेसन गर्नुभयो। किन भन्दाखेरि जो एक्सपिरियन्स छ, जस्तो शिक्षक पनि एक्सपिरियन्स हुनुहुन्छ, उहाँलाई अब त्यो जिम्मेवारी दिनु पर्यो। जस्तो अब राम्रो शिक्षक हुनुहुन्छ, उहाँले चाहिँ नि अब प्रको दावेदार हुनुहुन्छ भने उहाँ यदिमा उहाँले चाहिँ नि त्यो विद्यालयले सपार्ने क्षमता छ भने उहाँले त्यो जिम्मेवारी तोकेर पठाइदिँदा पनि हुन्छ। र त्यो समुदायमा लिडिङ गर्न कसको क्षमता छ त? जस्तो अब मधेसी मूलको टिचर हुँदाहुँदै अन्य समुदायको चाहिँ नि टिचर त्यहाँ गएर त्यो सायद त्यति राम्रोसँग एडजस्ट नहुन पनि सक्नुहुन्छ। र उहाँमा यदि क्यापेसिटी छ, क्यापेबल हुनुहुन्छ भने उहाँले त्यो जिम्मेदारी दिएर हामीले चाहिँ नि त्यो गर्न सक्छौँ। र अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो जति पनि हाम्रो शिक्षा अधिकारीहरू हुनुहुन्छ होइन, मन्त्रालयदेखि लिएर चाहिँ नि यो स्थानीय तहसम्म, उहाँहरूमा पनि एउटा के हुनु पर्यो भने महिनामा 4-5 चोटि चाहिँ नि आफ्नो स्थानीय तहलाई त्यो रन गरेर विद्यालयको के छ त स्थिति, वास्तवमा स्थिति पनि बुझ्नु पर्यो। किनकि हामी धेरै हेर्छौँ, धेरै अब कार्यालय प्रमुखहरू अथवा अन्य स्थानीय तहका शिक्षा हेर्ने अधिकारीहरू हुनुहुन्छ, उहाँहरू अब त्यो 10 to 4 भनौँ न अफिसमै बस्नुहुन्छ। त्यो किनकि उहाँले छड्के नजर गरेर होइन शिक्षकका अथवा कस्तो विद्यालयमा के परिस्थिति छ अथवा विद्यालयमा पठन पाठन कस्तो छ त्यो यसो बेला बेलामा बुझ्दै गर्दाखेरि त्यो पनि एउटा राम्रो कुरा हो। अर्को कुरा योग्य शिक्षकहरू चाहिन्छ। जस्तो योग्य शिक्षक भन्नाले सबै कुरा तालिमदेखि लिएर बालबालिकाहरूलाई पाठ्यक्रमका कुराहरूदेखि सबै कुरा बुझेको र सबै कुरा पढाउन सक्ने क्षमतावान यदि शिक्षक छ भने त्यो परिवर्तन गर्न सकिन्छ। होइन भने अब धेरै स्थानीय तहमा मैले हेर्छु भने अब आफन्तका आफ्नै मान्छेहरू अथवा योग्य नहुँदा नहुँदै पनि उहाँहरूलाई चाहिँ नि त्यो विशेष जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीबाट पनि भनौँ न केही क्षणिक त फाइदा होला, तर विद्यार्थी र विद्यालयको भविष्य चाहिँ राम्रो बन्न सक्दैन।
अब अधिकांश शिक्षकहरू त कस्तो छन् भने ठ्याक्कै स्कुलमा आउँदाखेरि चाहिँ पुरै ससुराली आए जस्तै होइन, ठक्क ड्रेस पनि टाइममा ड्रेस पनि नलाउने, अनि आइडी कार्ड पनि नझुन्ड्याउने, अनि टाइममा पनि नआउने, त्यो खालको मनस्थिति बोकेर चाहिँ शिक्षकहरू पनि बनाएका छन्। अब तपाईँहरूको चाहिँ के छ?
नै, त्यो एकदम राम्रो क्वेसन गर्नुभयो। किनकि हामी शिक्षक हो, आफ्नो युनिफर्ममा आउनुपर्छ। हामीलाई नेपाल सरकारले युनिफर्मको भनौँ न पैसा पनि दिएको छ। हामी युनिफर्ममै आउने हो, हामी आइडी कार्ड लगाएरै आउने हो, किनकि त्यो गऱ्यो भने आफ्नो सेफ्टी हो।
लगाउन लाज माने हो नि?
अब लाज मानेको होइन, त्यो चाहिँ नि उहाँहरूमा त्यो
अधिकांशको के प्रायको हुँदैन कि
छ हो, त्यो उहाँहरूमा त्यो त्यही त मैले भने त, त्यो उहाँहरूमा सोचै छैन। जो शिक्षामा हुनुपर्ने, जो शिक्षकमा हुनुपर्ने उहाँहरूमा
आफै परिवर्तन भएन भने त विद्यार्थीलाई कसरी परिवर्तन गर्ने होइन?
हो, त्यो पनि हो। किनकि हामी अब शिक्षक भनेको मैले भने त, शिक्षक भनेको समाजको सबैभन्दा ठुलो व्यक्ति हो। समाजलाई कसरी सपार्ने र कसरी बिगार्ने सबभन्दा ठुलो हात भनेको शिक्षकको हुन्छ, शिक्षकको। तर त्यो शिक्षक भनेको यस्तो हुनु पर्यो कि एकदमै लोजिक हुनु पर्यो, नीतिवान हुनु पर्यो, सामाजिक भावना बोकेको हुनु पर्यो होइन। अनि त्यसपछि सबै कुरा उसले अनुभव हुनु पर्यो। राज्यका सबै क्षेत्रहरू, समाजका सबै चाहिँ नि धर्म, संस्कार, रीतिरिवाज, चालचलन होइन, राम्रो नराम्रो सबै गुण हुनुपर्छ शिक्षकमा।
अब यो स्कुल लगायत गुलरिया नगरपालिकाभरिकै सायद नेवाबी स्कुलको एउटा सायद ठुलो स्कुल पनि होला। यहाँ विद्यार्थी सायद यो बर्दिया जिल्ला त नभनौँ, तर यो गुलरिया नगरपालिकाभित्रकै सायद नेवाबी तहको स्कुल चाहिँ सबैभन्दा बढी विद्यार्थी भएको स्कुल चाहिँ हो है। अब यो स्कुल बचाउँदै गर्दा वन डिभिजन कार्यालयले अस्ति भर्खरै सूचना जारी गर्यो। यो सूचना अनुरूप यो स्कुल पनि र यो बस्ती पनि हटाउनुपर्छ भनेर विज्ञप्ति जारी गरेको छ। यसलाई बचाउनका लागि चाहिँ तपाईँको व्यक्तिगत भूमिका कस्तो हुन्छ, के भन्नुहुन्छ अब?
अब म त के भन्न चाहन्छु भने एकदम राम्रो क्वेसन गर्नुभयो। गुलरिया नगरपालिकाभित्रको निमाविको माताहतमा भन्दाखेरि मैले दुई चारवटा स्कुल पनि गएँ, त्यहाँ देखेँ र हाम्रो सङ्गम बस्तीको विद्यार्थीको जुन क्षमता छ नि, तपाईँको एक्स्ट्रा चाहिँ नि खेल भनौँ या फेरि अन्य कुराहरू भनौँ, पढाइ लेखाइको कुरा भनौँ, सबै कुरामा हाम्रो सङ्गम बस्ती विद्यालयका विद्यार्थीहरूमा एउटा चाहिँ नि छुट्टै पहिचान छ, छुट्टै उहाँहरूमा एउटा चाहिँ नि क्यापेसिटी छ। मैले घमण्ड गरेको होइन, म यो भन्दाखेरि सङ्गम बस्तीको विद्यार्थीलाई मैले अन्य विद्यार्थीसँग मैले कम्प्रोमाइज गर्दाखेरि हाम्रो सङ्गम बस्ती कुनै पनि क्षेत्रमा यो कम विद्यार्थी छैनन् जस्तो लाग्छ मलाई।
तपाईँ यहीँ पढाउने भएर भन्नुभयो होला कि यस्तो चाहिँ हो?
त्यस्तो होइन, किनकि म गएँ दुई तिन ठाउँमा हाम्रो कम्पिटिसन पनि भयो, निमाविको पनि कम्पिटिसन भएको, त्यहाँबाट पनि हाम्रो चाहिँ नि भनौँ न प्रथम द्वितीय भएर आइएको छ भने त्यो त अब गर्वै गर्छु म।
बिचमै अब यो स्कुलमा चाहिँ अति आवश्यक हुनुपर्ने तर बाहिर स्कुलमा भएका र यहाँ नभएका के आवश्यकता त्यस्ता आधारभूत केही छन्?
अब किन भन्दाखेरि सर अन्य विद्यालयहरूमा मैले हेर्छु त्यहाँ अब धेरै राम्रो संरचनाहरू पनि छैन, खानेपानीदेखि लिएर तपाईँको वालदेखि लिएर होइन सबै चिज अन्य विद्यालयमाहरू म एकदम राम्रोसँग देख्न पाएको छु। र हाम्रो विद्यालयमा अलि यो खानेपानीको स्थिति अलि कमजोरै छ होइन। अन्य अब खुल्ला चौर भएको हुनाले यहाँ अब भनौँ न अब केही संरचनामा क्षति पनि भएको छ। अब अस्ति भर्खरै हाम्रो विद्यालयको केही अब खानेपानी धाराको टुटीहरू पनि चोरियो, अनि बेला बेलामा यो खिड्कीहरू पनि झ्यालहरू पनि अब विद्यार्थीहरूले हो कि राति अब कसले त तोडफोड दिन्छ होइन, त्यस्तो सेफ्टी छैन। यो वाल भइदिए अलि सेफ्टी हुन्थ्यो भन्ने हो।
राज्यलाई तपाईँको माग?
अब मेरो मागमा के भन्न चाहन्छु भने अब विद्यार्थी सङ्ख्या अलि भएको हुनाले एउटा दुईवटा शिक्षक पनि चाहिन्थ्यो, अनि यो विद्यालयको हाम्रो बाउन्ड्री भइदिएको भइदिए अलि राम्रो हुन्थ्यो होइन। अनि अन्य कुरा भनौँ न अरू अब सबै ठिकै छ जस्तो लाग्छ मलाई।
अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेरो गुलरिया नगरपालिकाका सम्पूर्ण विद्यालयका शिक्षकहरूलाई हजुरहरू राम्रोसँग विद्यार्थीलाई तन मन धनले एकदम भित्रैबाट हजुरहरूले विद्यालयमा गएर सरिक भएर विद्यार्थीले पठन पाठन गराइदिनुहोस्। यही नै मेरो चाहिँ नि अन्तिम मेरो भनौँ न भन्न चाहन्छु।